हेर ल।
ल।
द के नाम चाहिँ के भने त प्रसदेश 07 के अरे?
प्रदेश 7।
अँ, प्रदेश 7 5 7 होइन नि, हान्दिनु भने यस्तो।
सरप्राइज।
अँ, सरप्राइज हान्दिनँ, सब्सक्राइब।
सब्सक्राइब।
सरी यार। हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई स्वागत छ द प्रसदेश 07 भ्लगमा। न्यू डे न्यू भ्लगको साथमा म तपाईँहरूको सामु आइसकेको छु होइन। टक्क पारामा अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7:30 हुँदैछ होला। मैले चाहिँ मनोज दाईलाई उहाँबाट बिर्ता सिटी हस्पिटलबाट पिकअप गरेर टक्क पारामा अब कहाँ जाने के गर्ने भन्दा भन्दै हाम्रो के सल्लाह भयो भने मैले भ्लग नहालेको पनि धेरै दिन भयो। त्यही भएर आज हामी बाह्रदशी डाँडाको भ्लगमा जाँदैछौँ। मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको थिएँ, सायद त्यो टिकटकमा होला, म अब आउँदै गरेको मेरो नेक्स्ट भ्लग चाहिँ बाह्रदशी डाँडाकै हुन्छ भनेर। सो टक्क पारामा बिहान बिहान चिलाउट हान्दै निस्किसकेको छौँ हामी दाजुभाइ। टक्क पारामा हाम्रो दिपेश दाई चाहिँ हल्का सिकिस्तै बिरामी भएको अवस्था। सो त्यही हो गाइज होइन, गेट वेल सुन भनिदिनु पर्छ दाइलाई। टक्क पारामा हाम्रो मनोज दाई यहाँ हुनुहुन्छ।
भाइलाई सपोर्ट गरिदिनु होला होइन सबैजनाले।
आज दाई एकदम खुसी छ, आज दाईको आज 8 बजे आज
एकदम खुसी छु म आज होइन, मेरो एकदम स्पेसल हुनेवाला छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सो त्यही गाइज, अब यहाँदेखि तपाईँहरूलाई म बाटोको भ्यू देखाउँदै लान्छु। टक्क पारामा बाटोमा भेटौँ ल गाइज, टक्कसँगले।
भयो,
एङ्गल हेर्नु त।
अलिक माथि। गुड।
सो त्यही गाइज, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ हाम्रो यात्रातिर। टक्क पारामा एङ्गल हेर्दै गर्नु है। यतो रोडको अगाडिको भ्यू चाहिँ देखिनु पर्यो क्या। सरर मोटर गाडीमा अहिले चाहिँ हाम्रो हल्का हामीलाई हल्का यो भनौँ न यो टाइमको उयो पनि छ कि, त्यही भएर हामी हतार हतारमा जाँदैछौँ। तपाईँहरूलाई हतार हतारमा गएर पुगेर देखाउँछु। सो त्यही गाइज, धेरै दिनपछि भ्लग आउँदैछ होइन। त्यही यो एक्जामले गर्दा हल्का ग्याप भइरहेको थियो। एक्जाम पछि त गाइज रेगुलर भ्लग आउँछ तपाईँहरूको त प्रश्नतिर भ्लगले रेगुलर भ्लग ल्याउँदैछ टक्क पारामा होइन। ओ मामा हुन्छ क्या, मामा बस्नुहुन्छ पहिला क्या, मामा मामा हो मेन मामा, मेन मामा। सो त्यही गाइज होइन, अबदेखि चाहिँ हाम्रो एक्जाम चाहिँ लास्ट होला। त्यही हो, अब चाहिँ रेगुलर भ्लग आउनेछ होइन टक्क पारामा। ए सरी यार, सरी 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 सरी, यो चाहिँ मेरै गल्ती हो, सरी भन्न चाहन्छु म। एङ्गल हेर्नु त अब यहाँभन्दा मैले अर्को छिटो कुरा भन्थेँ, मेरो आवाज कोही सुनेको छैन र भाइ, किन भन्दाखेरि यो माइकको यो मोबाइल माउन्टको फिता लगाउँदाखेरि मेरो अगाडिको हेलमेटमा यत्रो बुवा हुन्छ कि, त्यही भएर अनि मजाले लाग्न पाउँदैन। त्यो कारणले गर्दा मात्रै मेरो माइकमा भर गराएको। मलाई धेरैले भनिसक्यो यस्तो प्रब्लम, माइक चाहिँ हाल्नु पऱ्यो, माइक चाहिँ हाल्नु पऱ्यो भनेर, तर मैले माइक त हालिरहेको छु नि। त्यो त्यस्तै त्यो यो मोबाइल माउन्टको फिताको प्रब्लमले गर्दाखेरि हो, तर माइक त हालिरहेको छु मैले। माइक त त्यो पहिला स्टार्ट गर्नु फर्स्ट भ्लगमा चाहिँ माइक फर्स्ट भ्लगदेखि नै माइक हालेर बनाएर आएको थिएँ कि, तर फेरि जुगाड लाउँछ अलिक पछि गाइज। सो त्यो गाइज टक्क पारामा हामी निस्किसकेको छौँ बाह्रपछि डाँडा। यो डाँडामा गएर के गर्नु गाइज? त्यो गाइज बाटो त लभली छ बाटो पनि होइन। टक्क पारामा सर हिजै बनाउन जान्छु भनेर भ्लग चाहिँ सोचिरहेको थिएँ होइन, हिजो बनाउन जान्छु अनि आज चाहिँ अपलोड हान्छु भनेर। तर कसम भनेको हिजो कस्तो 2 बजे 3 बजे निस्किन्छु भन्दा भन्दै भुस्स निदाएको निदाएको बुद्ध भएछ क्या। सो त्यो गाइज होइन, सबैले माया र साथ र सपोर्ट देखाइदिनु पऱ्यो, अरू त त्यही हो होइन। माया र साथ दिने सपोर्ट दिनेहरू पनि धेरैजना छन्। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सब्सक्राइब हान्नु होला होइन, टक्क तरिकामा म दामी दामी भिडियोहरू ल्याउँदै गर्छु। त्यो गाइजहरू त के भन्नु र होइन, टक्क पारा टक्क तरिकामा बाह्रदशी डाँडा गइन्छ। हिजो त म एक्लै सोलो राइड हान्न आँटेको थिएँ क्या, कोही पनि थिएन, सबैलाई भनेको कोही कहाँ अब हाम्रो आशिष विष्ट जिक्सावाला साथी पनि ताप्लेजुङबाट फर्किँदैछ, उसको पनि तनाव भएछ, एक हप्तामा क्लोज हेरेको, एक हप्तामा गाँड भएछ क्या। ऊ पनि ताप्लेजुङ। अनि मैले श्रवण दाहरूलाई पनि भनेको थिएँ, श्रवण दाहरू चाहिँ नभ्याउने अरे। कर्नरिङ चाहिँ बवाल छ, कर्नरिङ भन्ने ठाउँ चाहिँ बवाल छ। श्रवण दाहरूलाई पनि भनेको थिएँ, कोही नभ्याउने जसको कुरा गरेँ। अनि मेरो त अब म चाहिँ एक्लै जोसिँदा अब एक्लै हान्न जान्छु, एक्लै भ्लग हान्छु भन्ने सोचिरहेको थिएँ, तर सुतिरहेको छु, सुतेको सुतै भएको छु। अनि अहिले पनि बिहान बिहानै दाइले फोन गर्नुहुन्छ 6:30 कति बजीतिर, अनि भाइ एक्लै छु आउन त लिनु भन्नुभयो। अनि म चाहिँ आएँ। अनि मेरो दिमागमा एकचोटि के कन्सेप्ट आयो भन्दाखेरि एकैचोटि अब भरे के निस्किराख्नु होइन, बरु यही डाँडामा जाउँ, बाह्रदशी डाँडा कति चाहिँ टाढा होला, गएर भ्लग सग बनाइदिउँ भन्ने सोच आयो। अनि त्यही कारणले गर्दा पनि जोसेर आएको भनौँ न हामी त। भोलि दाइको एउटा 8 बजी इमर्जेन्सी काम छ भने 8 बजी जसो पनि पुग्नुपर्ने छ। अहिले अब 8 बज्नै आँट्यो होला। त्यही छैन गाइस, हामी छिटो जान्छौँ छिटो आउँछौँ। अहिलेको चाहिँ सर्ट भ्लग हुनसक्छ, किनभने हामी अलिक हतार हतारमै छौँ नि त। तपाईँहरूलाई म त्यो अब टक्कसँगले इक्जाम सकेको दिनमा राई जान्छु होला केटाहरूसँग, त्यसको पनि भ्लग आउन सक्छ। त्यो गाइस होइन, युट्युबमा पनि सबले साथीभाइ हुनुहुन्छ, सबै युट्युबको फ्यामिलीले पनि टिकटकतिर गएर फलो हान्नु पऱ्यो क्या, प्रत्येक 07 भ्लग। त्यसो भने म सर्ट सर्ट भिडियोहरू हालिरहेको हुन्छु, इन्स्टाग्राममा चाहिँ हाल्दिनँ किनभने म चाँडै इन्स्टाग्राममा पनि हाल्छु। त्यो गाइस होइन, टिकटकतिर पनि गइदिनु पऱ्यो क्या। The Prasdesh 07 vlog नै छ टिकटकतिर पनि, भ्लग छैन त प्रत्येक 07 गएर हेरिदिनु पर्ने हुन्छ। म युट्युबमा भिडियो रेगुलर नहाले पनि उहाँ चाहिँ सर्ट्सहरू रेगुलर हाल्छु है, फेरि यता टिकटकमा चाहिँ सर्ट्सहरू। त्यस्तो हामी हाम्रो गन्तव्यतिर आइपुग्न आँटिसक्यौँ होइन। टक्क तरिकामा साडी लाएर आयो भने, कालो चस्मा लायो भने कटलक्को फल्छ केटो दरम दरम। जोस गीत चाहिँ निकाल्छ है नेपालीले। हरियो कपडा करम करम मिलिरहेको छ अङ्कल। सो त्यो गाइस, आज चाहिँ के एउटा ब्याड न्युज के भन्दाखेरि हाम्रो दिवेश दा सिकिस्तै बिरामी हुनुभयो त। केही छैन, दाइलाई गेट वेल सुनको गरेको भन्दैछु। दाइ पनि चाँडै ब्याक आउनुहुन्छ होला, केही छैन। दाइ अस्तिदेखि तर अस्तिदेखि सन्चो थिएन, त्यही भएर पनि होला। बिहान हिँड्नु चाहिँ मजा नै छुट्टै छ, फ्रेस पनि हुन्छ होइन। टक्क तरिकामा बिहानै 6:30 बजी 7 बजी निस्क्यो, टक्क तरिकामा आयो क्या। बिहान हिँड्नु चाहिँ मजा बेग्लै छ। अरू बेलुका कस्तो के चर्को घाम लाग्छ अनि हिँड्नै अल्छी लाग्छ क्या। अब घर गएर कुरो गर्नुपर्ने छ पास। त्यही हो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब त हान्नै पर्ने हो। यस्तो मिठो मिठो भ्लग आउँछ, अब आउँदैछ, आउँछ अझै होइन। सब्सक्राइब त हान्नै पर्यो नि, कस्तो भाइ सब्सक्राइब नहान्नु हुन्छ, सब्सक्राइब हानेन भने त मेरो आउँदैन नि त। त्यो घन्टी पनि बजाउनु पर्यो नि त, घन्टी बजाएन भने त कहाँ हुन्छ नि, घन्टी त टक्क टक्क गर्नु नि त, घन्टी घन्टी त टिङ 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 टक्क तरिकाले बजाउनु पर्यो घन्टी। अनि टक्कसँग थम्सअप हान्नु पर्यो, टक्क तरिकामा कमेन्ट हान्नु पर्यो, अनि पो आउँछ त मेरो भिडियो त। बाबाल बाबाल दामी दामी। अहिलेको लागि चाहिँ हामी बाह्रदशी डाँडा आइसकेको छौँ। लुक एट the view भयो। तपाईँहरूलाई म सिनेमेटिक निकाल्ने छु, निकालेर देखाउने छु।
फाइनली हामी बाह्रदशी डाँडा आइसकेका छौँ होइन गाइस।
फाइनली अब हामी बाह्रदशी डाँडा आइसकेको छौँ। अब एक दुई शब्द बोल्छौँ अनि यहाँबाट भागिदिन्छौँ होइन गाइज।
ओके,
सो त्यही हो गाइज, हामी चाहिँ हाम्रो गन्तव्यसम्म आइपुगेको छौँ भने।
टक्क पारामा त्यही गाइस, we are back again है। टक्क तरिकामा अहिले चाहिँ म कहाँ छु भन्दा बाह्रदशी डाँडा आइसकेको छु, हाम्रो गन्तव्य है। टक्क तरिकामा घुम्दै घुम्दै आइपुग्यो बाह्रदशी डाँडा होइन। टक्क तरिकामा तपाईँहरूलाई म अब सिनेमेटिक क्लिपहरू पनि देखाउँछु एकछिनमा। अहिलेलाई चाहिँ भ्यूहरू हेर्दै गर्नु होइन गाइस। टक्क तरिका हाम्रो मनोज दाई, मनोज भ्लग,
मनोज भ्लग अब चाँडै नै मनोज भ्लग पनि आउँछ।
र हाम्रो बाइक चाहिँ यहीँ छ टक्क तरिकामा होइन। सो त्यही गाइस, मैले तपाईँहरूलाई अस्ति नै पनि भनिसकेको थिएँ अब आउँदै गरेको भ्लग चाहिँ यहीँको हुनसक्छ है भनेर। सो त्यही गाइस, अब आउँदै गरेको भ्लग पनि यहीँको भयो। अब चाँडै नै म फेरि टिकटकमा हाल्नेछु अब मेरो भ्लग कहाँको आइरहेको हुन्छ भनेर। त्यही हो गाइस, मैले अघि नै पनि तपाईँहरूलाई भनिहालेँ होइन।
युट्युबमा पनि हो, अनि टिकटकमा गएर पनि फलो हानिदिनु पऱ्यो क्या द प्रसडे 07 भ्लगलाई टक्क तरिकामा। त्यहाँ पनि म सर्ट्सहरू चाहिँ रेगुलर हालिरहेको हुन्छु क्या, त्यहाँ चाहिँ सर्ट्सहरू म रेगुलर हालिरहेको हुन्छु, सबैले फलो हानिदिनु पऱ्यो, सबैले माया देखाइदिनु पऱ्यो होइन। सो त्यही हो गाइज होइन। अहिले चाहिँ माइकको साउन्ड फेरि त्यस्तो क्लियरिटी चाहिँ आएको रहेन रहेछ, मैले अहिले भर्खर हेरेँ नि त, अनि हेर्दाखेरि त्यस्तो राम्रो आएको थिएन होला, अब आएको थिएन। माइक चाहिँ म यहाँ राख्थेँ, पछाडि राख्नु पऱ्यो क्या, एकचोटि पछाडि राखेर चेक गर्नु पऱ्यो कस्तो आउँदो रहेछ साउन्ड क्वालिटी। भनिहालेँ अघि मैले मोबाइल माउन्टको यो फिताले गर्दाखेरि पनि त्यो बिचबाट त्यो हावा छिरेर त्यो सबै चाहिँ बिग्रिन्छ क्या साउन्ड। सो त्यही हो गाइज होइन, च्यानलमा नयाँ हुनुहुन्छ भने यति सब्सक्राइब लाइक कमेन्ट हानिदिनु पऱ्यो, त्यहाँ घन्टी पनि बजाउनु पऱ्यो। अघि म भनिहालेँ घन्टी कस्तो तरिकामा बजाउनु पऱ्यो भन्दा टिङ टिङ। सो त्यही हो गाइज, सब्सक्राइब हान्नु पऱ्यो होइन। अब मेरै सब्सक्राइबरले हेरिरहनु भएको छ भने चाहिँ लाइक कमेन्ट सबै हान्नु पऱ्यो। सो त्यही हो गाइज, यस्तो यस्तो मिठो मिठो भ्लगहरू आउँदै गर्छ। अहिलेको लागि हामी यति भन्दै अब यहाँ हामी कहाँ खाजा साजा खान्छौँ, त्यसपछि तपाईँहरूलाई म एकैचोटि बाटोमा भ्यू देखाउँदै लान्छु ल। अहिलेको लागि सिनेमेटिक क्लिप हेर्नु होला गाइज। सो त्यही हो गाइज, अब हामी टक्क पारामा हामी निस्किनु पर्ने हुन्छ होइन। सरर फेरि अब हामी घर फर्किनु पऱ्यो नि त। अब बाटोमा पुगेर अब तपाईँहरूलाई म खाजासाजा खाइसकेपछि सिनेमेटिक क्लिप देखाउँदै लान्छु ल गाइज।
तपाईँहरूलाई क्या हेर्दै गयो ट्र्याक्टरको दाइ।
हेर्छ त अनि भ्लगर भएपछि हेर्दैन, सबले हेर्छ। मलाई त त्यो ग्राउन्डमा पनि सोध्दै थियो दाइ तपाईँ त भ्लगर होइन भन्दै अस्ति।
सोध्छ नि।
हेर्नु त एङ्गल।
ठिक छ।
सो त्यही गाइज होइन, मैले चाहिँ एउटा भनौँ न मेरो सब्सक्राइबर जस्तै मेरो प्यारा प्यारा भाइहरू मैले धुलाबारीमा भेटेको, इभन दाइहरूले पनि मलाई भन्नुभयो क्या, त्यहाँको दाइहरूले के भन्नुभयो भनेदेखि भाइ तिमीले त मैले टिकटकमा सर्ट्सहरू देखिरहेको थिएँ भन्नुभयो क्या। अनि हो यतिको त साथ र सपोर्ट दिनु पऱ्यो नि त, यसरी चाहिँ जानु पऱ्यो नि त। भ्युजहरू पनि त्यो बोलेकोमा चाहिँ लभली लभली गइरहेछ, 2300 1500 मतलब 1000 क्रस भइरहेछ क्या। त्यो त गाइज यतिको माया गरेर कहाँ युट्युबमा पनि देखाउनु पऱ्यो क्या। मेरो टिकटकमा जतिजना हुनुहुन्छ टिकटक फ्यामिलीले गएर युट्युबमा साथ दिनु पऱ्यो होइन। युट्युबमा पनि the Prasde 07 नै छ। अनि त्यही गाइज होइन, अनि युट्युब फ्यामिलीले पनि गएर टिकटकमा अझै साथ दिनु पऱ्यो क्या। मेरो इभन कति 2000 पनि फलोवर छैन होला टिकटकमा, सबैले फलो हानिदिनु पऱ्यो गाइज। त्यही होइन, गिभ अवे सिभअवे त बिस्तारै बिस्तारै म ल्याइहाल्छु नि, अहिले त नयाँ हो होइन, चल्दै मल्दै भएको थिइनँ, चल्दै मल्दै भएपछि म पनि गिभ अवे ल्याउँछु गाइज। 1Kमा गिभ अवे हुन्छ है गाइज। सो त्यही गाइज मैले भनिहालेँ होइन, सबैले साथ र सपोर्ट देखाइदिनु पऱ्यो। अब त के भन्नु र, अब मुखमा जे जे आयो त्यसै बोल्दैछु आज पनि म धेरै दिनपछि भ्लग हान्दाखेरि कस्तो हुँदो रहेछ क्या गाइज, एङ्गल मिलिरहेको छ हेर्नु त। त्यो गाइज यस्तो हुने हो जिन्दगी भनेको, रमाइलो गर्नुपर्छ होइन, मरिजानु के छ र, पछि गएर मेमोरिज हुन्छ नि त यस्तोहरू पनि, पछि गएर हेर्नुपर्छ यस्तो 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 भनेर। त्यो गाइज त के भन्नु र होइन। कतिजनाले मलाई टिकटकबाट चाहिँ चिन्दो रहेछ क्या प्रायः, उता उता भ्लगर होइन भ्लगर होइन भन्दै आयो एक दुईजना भाइहरू, हामीलाई पनि भ्लगमा ल्याउनु न भ्लगमा ल्याउनु न भन्छ। त्यतिखेर कहाँ जहाँ पाएँ त्यहीँ भ्लग हान्दै हिँड्नु होइन, एउटा कन्सेप्ट राख्नुपर्छ नि त, यो दिन चाहिँ म यस्तो भ्लग हाल्छु, त्यो दिन चाहिँ म यस्तो भ्लग हाल्छु भनेर होइन, एउटा कन्सेप्ट राख्नु पऱ्यो नि त। जसमा अनि कहाँ गइरहेछ त्यसमा पनि भ्लग हान्दै जानु त भएन, एउटा कन्सेप्ट पनि राख्नु पऱ्यो क्या। यो दिन चाहिँ म यहाँ जान्छु सोधेर, यो दिन चाहिँ म यहाँ, जस्तै आज गरेको थिएँ नि मैले, आज चाहिँ दिनभरिमा जताबाट पनि एउटा भ्लग चाहिँ निकाल्छु भनेर। माथि यत्रो बाटो चाहिँ जानु नि
किन गरेर बजायो हर्न पनि बाटो। त्यही त कन्सेप्ट राख्नु पऱ्यो नि त होइन, यो दिनको यो हाल्छु भनेर। त्यो गाइस होइन, अब चाँडै राम्रो राम्रो भ्लगहरू पनि आउँछ। अब आजको भ्लग एकदम सरप्राइजै भयो, किनभने आज हल्का हामीसँग टाइम पनि थिएन। 9 बजे मनोज दाइको काम छ क्या, त्यही भएर कामले गर्दा नि हामी अब गएर खाजा खानुपर्ने हुन्छ कतै गएर, त्यही हो होइन। नभए काम नभएको भए चाहिँ आज हामीले भ्लग बनाउँदै बस्थ्यौँ। म चाहिँ के सोचिरहेको थिएँ भने, कोही भन्यो भने एक्लै आज सोलो राइड हान्छु, सोलो राइड हानेर तेरिको बाह्रदशी डाँडा जान्छु, डाँडा गएर एकछिन बस्छु, चिलआउट हान्छु, त्यसपछि टक्क दमुखा जान्छु, दमुखाको त्यो खोला छेउमा गएर भिडियोहरू बनाउँछु, सर्ट्सहरू भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ। तर फेरि आजको घाम देखेर मलाई डर लाग्यो। फेरि हिजो राति पानी परेको क्या, हिजो राति पानी पऱ्यो भनेपछि घाम त बिहान लाग्छ। त्यही भएर यसो दाइले सोच्दा सोच्दा पनि यसो दिमाग लगाइहाल्यो क्या, मोबाइल माउन्ट र माइक बोकिहाल्यो अनि चढिहाल्यो क्या, ब्याकप्याकमा हालेर। अनि बरु के बाह्रदशी डाँडा जाउँ, भ्लग बना माम होइन, टाइम पनि थोर छ, सबसे थोरै टाइममा मतलब हुन्छ नि, थोरै टाइममा राम्रो ठाउँ भनेको यही हो क्या, बाह्रदशी डाँडा जस्तो छ झिलहरू बिस्तारै बिस्तारै आउँछ झिलतिरको भ्लगहरू पनि। अहिलेलाई चाहिँ हाल यति हो, सबैले साथ र सपोर्टमा देखाइदिनु पऱ्यो, अरू त के भन्नु र होइन। स्ट्रगल गरेर स्ट्रगल भन्ने चिज गर्नुपर्छ क्या लाइफमा। अब यो त मेरो के होइन, यो त मेरो सुरुवात हो। अब अझै पछि अब जीवन होइन, 19 18 19 20 वर्ष पुगिसकेपछि चाहिँ लाइफ स्टार्ट भयो केटा मान्छे छोरा मान्छेलाई झन् यो प्रेसर भयो एक त होइन, टक्क पारामा। अन्त के भनेर सबैलाई थाहा नै होला, टक्क तरिकामा कर्नरिङ हान्ने ठाउँ छ, सबली लभली ओ नो झन्डै सकियो। त्यो होइन, फुलै फुलको बगैँचामा मेरी माया। त्यो गाइस अहिले आफ्ना मान्छेहरूले पनि सपोर्ट गर्न थालेछन् होइन, अस्तिको भिडियो हेरेछन् पुरा मलाई त क्या, पुरा मलाई त भन्दै थियो कोही कोहीले। त्यो गाइस आफ्नो मान्छेले पनि अहिले सपोर्ट हान्न थालेछ, हान्नु पऱ्यो नि त भन्नु नहानेर भयो त। अनि म यति चाहिँ भन्छु गाइस होइन, भन्नेले जेसुकै भनोस् क्या, भन्नेले भन्दै गर्छ, त्यो चाहिँ छोडिदिने हो त्यो, भन्नेले भन्दै गर्छ। हामीले त पर्खेर बस्दैन नि त, मेरो तारिफ कोही कोही कतिखेर कुन मान्छेले कतिखेर कुन बेला गरिदिन्छ भनेर आफ्नो तारिफ आफै हान्दै जाने हो क्या। म चाहिँ यति भन्छु गाइस होइन, पर्खेर पर्खेर कामै छैन क्या, कोही कोही मान्छेले मेरो तारिफ कतिखेर गरिदिन्छ भनेर आफ्नो तारिफ आफै हेर्ने, आफ्नो तारिफ आफै हान्ने हो। म त आफ्नो तारिफ आफै हान्छु, त्यही हो गाइस, के भन्नु र म होइन। आज चाहिँ मलाई कस्तो कति दिनपछि भ्लग हालेर होला, पुरै पुरै क्या, के बोलौँ के बोलौँ के बोलौँ भइरहेको छ क्या, धेरै दिनपछि भ्लग हाल्दा नि यस्तो हुँदो रहेछ। पुरै टक्क तरिकामा के बोलौँ के बोलौँ भइरहेको छ गाइस। होन्डा साइनलाई त हान्नुपर्ने हुन्छ हाम्रो। त्यो गाइस होइन, मेरो यो ऐना चाहिँ अस्ति निस्केको थियो, फेरि मैले लाएँ, तर हल्का यतापट्टि गएको छु क्या, नभए त्यस्तो गर्दा सबै देखिनु पर्ने थियो। अब म ह्यान्डल पनि मेरो पुरा एकचोटि कुदाएर छोड्यो भने यस्तो हुन्छ क्या, पुरै हल्लिन्छ, ह्यान्डल पनि चेन्ज गर्नुपर्ने हुन्छ। अहिले हालमा चाहिँ अहिले हालको लागि गरिब नै छु क्या, गरिब नै छु, के गर्नु, गरिब छु, त्यही भएर ह्यान्डल पनि फेर्न सकेको छुइनँ। सर्भिसिङ पनि आइसक्यो बाइकको, सर्भिसिङ हान्नुपर्ने हुन्छ। अरू त के भन्नु र गाइस होइन। टक्क तरिकामा अब म आधी बाटोसम्म मात्रै पुगाउँछु अहिले चाहिँ, किनभने हजुरहरूलाई सिनेमेटिक क्लिप पनि देखाउनै पर्यो, सिनेमेटिक भ्यू त निकाल्नु पर्यो नि, सिनेमेटिक भ्यू निकाल्दा त पछाडि बस्नु पऱ्यो नि त। त्यो गाइस होइन, म पछाडि बस्छु अनि सिनेमेटिक भ्यूहरू देखाउँदै क्लिपहरू निकाल्दै तपाईँहरूलाई म देखाउँदैछु गाइस। अनि हाम्रो मनोज राइडरले कुदाउनुहुन्छ बाइक।
अब यहाँदेखि चाहिँ हाम्रो ड्राइभर चेन्ज हुन्छ होला सायदै, किनभने चेन्ज गर्नै पर्ने हुन्छ क्या, सिनेमेटिक भ्यूहरू निकालेर देखाउनु पर्ने हुन्छ। सो त्यही गाइस, अब यहाँदेखि चाहिँ driver change, the Manoj vlog 07ले चाहिँ अब हाम्रो बाइक राइड गर्नुहुन्छ होइन त मनोज दाइ?
ओके मेरो भाइ। त्यही गाइज, अहिले चाहिँ हामी टक्क तरिकामा अघि यहीँबाट स्टार्ट गरेको थिएँ नि भ्लग, मैले स्टार्ट गरेकै ठाउँमा आइसकेको छु भनेदेखि अब यहाँदेखि हाम्रो बाइक मनोज दाइले चलाउनुहुन्छ। टक्क तरिकामा म तपाईँहरूलाई सिनेमेटिक क्लिप निकाल्दै देखाउँदै जान्छु है गाइस। सो टक्क तरिकामा अब एकैचोटि भरे नै भेटौँ ल। ल भाइ, हाम्रो अब राइडर भाइ केही बोल्दै सब्सक्राइब हानिदिनु भने यस्तो
सब्सक्राइब।
सरप्राइज हानिदिनु, सब्सक्राइब।
सब्सक्राइब। युट्युब च्यानल छ तपाईँकोमा?
अनि ल गएर हेर ल।
ल।
द के नाम चाहिँ के भने त प्रदेश 07 के अरे?
26।
प्रदेश 7 5 7 होइन नि। ल भाइ बाई।
ल।
सो त्यही गाइज होइन, टक्क तरिकामा भाइहरूलाई अब के भन्नु र म, अब यहाँदेखि हामी टक्क तरिकामा निस्किने, तपाईँलाई म सिनेमेटिक क्लिप देखाउँदै एकचोटि भरे भेट्नेछु। सो त्यही गाइज, अहिलेको लागि द प्रदेश 07 भ्लग बिदा हुन चाहन्छ। हस्त नमस्ते, एकछिनमा भेट्ने। त्यो गाइज होइन, तपाईँहरूले भ्लग पनि हेरिहाल्नु भयो होला, होप तपाईँहरूलाई आजको भ्लग पनि राम्रै लाग्यो होला। सो त्यही गाइज, जस्तै अब राइड सर्ट भ्लग थियो आज चाहिँ, अरू बेला लामै हुन्थ्यो, आज सर्ट सर्टै भयो, अलिकति हतार पनि थियो। सो होप तपाईँहरूलाई भ्लग पनि राम्रै लाग्यो होला। अहिले टक्क परेर म बाइक र स्टुडियो आइसकेको छु भने आजको लागि यति भन्दै द प्रदेश 07 भ्लग तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छ। हस्त नमस्ते।